शोधन लगाइदिनको लागि पनि कृष्णप्रसाद ढन्चा सर त्यो रातो टिका सगुन
बधाई छ है।
रातो टिका पनि लगाइदिनु होला। त्यसपछि हामी सामूहिक फोटो खिच्नेछौँ।
एउटा सँगै खाने त्यो पनि
अब हामी ब्याच वाइज सामूहिक फोटो खिच्छौँ। सबभन्दा पहिले 2040 साल एसएलसी ब्याचका कोही साथीहरू दाईहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। सबभन्दा पहिलो 40 साल एसएलसी ब्याचका दाई दिदीहरू, धेरै धेरै धन्यवाद छ। साथसाथै मायाको चिनो विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु आदरणीय ज्ञानसागर सर, उहाँलाई धन्यवाद छ। त्यस्तै विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गरिदिनको लागि बागेश्वरी माध्यमिक विद्यालयका आदरणीय कृष्णप्रसाद कर्माचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनुको लागि, त्यस्तै बागेश्वरी पूर्व विद्यार्थी समाजको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको लागि कार्यवाहक अध्यक्ष रूपेश प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँका सहकर्मी अथवा 2043 सालको एसएलसी ब्याचको तर्फबाट पनि मायाको चिन्ह स्वरूप यहाँ आदरणीय रत्न प्रसाद प्रजापति लगायतको टिम यहाँ अगाडि बढिसकेको छ। उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सर सत्यनारायण प्रजापति। बिसिएम बागेश्वरी कलेज अफ म्यानेजमेन्टमा करिब 100 विद्यार्थीहरू बिबिए कक्षामा अध्ययनरत छन्। यो संक्षिप्त जानकारी मैले राखेँ। हाम्रो कार्यक्रम संक्षिप्त गर्ने क्रममै हामी अलिकति समयलाई ध्यान दिनेछौँ र आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनको लागि बागेश्वरी माध्यमिक विद्यालयका पूर्व सहायक आदरणीय ज्ञानसागर प्रजापति सरलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष विद्यार्थी भाइ, आजका प्रमुख अतिथि दिपक थापाज्यू, श्रद्धेय गुरु मोहनप्रसाद प्रजापति, मञ्चमा आसीन शिक्षक मित्रहरू तथा विद्यार्थी तथा शिक्षक साथीहरू, दिपकजीलाई बधाई र स्वागत गर्न पाउँदा गर्वले छाती फुलेको छ। पहिलो भेटमा उहाँले भन्नुभयो, पहिलो भेटमै आज यहाँ भेटमा उहाँले भन्नुभयो, नेपाली पढाएको मैले बिर्सिएको छैन, योभन्दा खुसी मैले अरू के गरौँ।
यसको पाउनु म आफैमा सबैभन्दा ठुलो पुरस्कृत भएको जस्तो अनुभव भएको छ। यस मानेमा पनि म उहाँलाई हार्दिक बधाई दिन्छु र कार्यकालको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बागीश्वरी नमुना स्कुल सरकारले गरेका क्रियाकलापहरूबाट मात्र होइन, सरकारले नमुना घोषित गरोस् वा नगरोस्, हामी आफ्नै तरिकाले नमुना हुँदै अगाडि बढिरहेका छौँ। परालको छाप्रोमा जन्मेको स्कुल यो भवनमा अहिले कार्यक्रम गरिरहँदा यो भवन 1 करोड 31 लाखमा भवन निर्माण हुँदा सरकारको एक चुनको पनि, एक पैसा होइन, एक चुनको पनि हामीले लगानी के अरे पाएनौँ र पनि बनायौँ। यसको प्रमुख श्रेय र यस विचारका श्रोता भनौँ प्रमुख व्यक्तित्व हाम्रा मोहन प्रसाद सर, जसले जहाँ इच्छा त्यहाँ उपाय निकाल्नुभयो। यदि हामीले भवन बनाउनु छ भने सरकारको मुख नताकिकनै पनि हाम्रो सञ्चय कोषमा सञ्चित रकम सापट ल्याएर हामी यो भवन बनाउँछ, बनाएर देखाउनु भयो। पछि हामीले ऋण तिर्यौँ सबै सरहरूको, बनायौँ 1 करोड 31 लाखमा सरकारको सहयोग बिना। त्यति मात्र होइन, यो भवन बनाउनुको लागि जग्गा थिएन, तपाईँहरू सबैलाई थाहा छ। यो जग्गा यही छिमेकी हाम्रो भीमलाल गोजाको जग्गा, त्यो जग्गा हामी सबै शिक्षकहरूले 4-4 महिनाको तलब राखेर किन्यौँ। त्यतिखेर अर्जुन बहादुर भण्डारी हुनुहुन्थ्यो जिल्ला शिक्षा कार्यालयमा जिल्ला शिक्षा अधिकारी। उहाँले केही कुरा गरेर मन जित्नुभयो। जिल्ला शिक्षा अधिकारीले भनेर 4 महिना अग्रिम तलब ल्याएर यो जग्गा किन्नुभयो। मलाई लाग्छ यो काम कुनै सरकारी निकायबाट नमुना पाउला भन्ने आशले होइन, हामीले गऱ्यौँ। अहिले पनि हिजो अस्ति मात्रै भन्नुपर्छ, शिक्षा विभाग पहिले मानव स्रोत र मानव स्रोत के पहिले शिक्षा विभाग, शिक्षा विकास तथा मानव स्रोत केन्द्रको महानिर्देशक आउनुभयो हरि निरौला सर। र यहाँ शिक्षक विद्यार्थीको अनुपातमा शिक्षक नपुगको कुरा गर्दा उहाँले सल्लाह उहाँले सुझाउनु भयो, विद्यालय मर्ज गरौँ, नजिक नजिकका विद्यालय विद्यार्थी कम भएका विद्यालय यसमा जोडौँ, शिक्षक सङ्ख्या थपिन्छ। सरकारको नीति विद्यालय मर्ज गर्ने हो, विद्यार्थी नभएका विद्यालयहरूलाई ठुलो विद्यालयमा मर्ज गर्ने सरकारी नीति हो। त्यसको नीतिको विरुद्धमा हामी छौँ। हामी ठुलो माछाले सानो माछा खाने मत्स्य न्यायको विरुद्धमा छौँ। बरु यहाँ मर्ज गर्न पठाएको, जिल्ला शिक्षा कार्यालयबाट मर्ज गर्न पठाएको स्कुल सिटी शारदालाई हामीले भन्यौँ मर्ज गर्दैनौँ, हामी त्यो स्कुललाई सबल बनाएर देखाउँछौँ। हामीले सबल बनाएर देखायौँ, पत्र फिर्ता दियौँ, सहकार्यको पत्र ल्यायौँ र सहकार्य गरेर वर्षको 5 लाखभन्दा बढी खर्च गरेर हामीले बनायौँ। अहिले लिबालिबीमा सफल रूपमा स्कुल सञ्चालित छ, तपाईँहरूलाई थाहा छ। काठमाडौँको ब्रह्मचारिणी स्कुल 2 जना विद्यार्थी 6 जना शिक्षक यहीँ मर्ज गर्न पठाएकोलाई पनि हामीले मर्ज गरेनौँ, बरु त्यसलाई सबल बनाउन सहयोग गर्छ भनेर अहिले हाम्रै भवनमा, लिबालिबीको भवनमा अहिले स्कुल सञ्चालित छ, हामीले सघाइरहेका छौँ। त्यति मात्र होइन, यहाँ भर्ना हुन आएका विद्यार्थीहरूलाई पनि हामीले नजिकैको स्कुल सरस्वती विद्यागृहसँग सहकार्य गरेर हामीले त्यतातिर पठाउँदा कुनै बेला 78 जनामा सीमित भएको त्यो स्कुल अहिले 500 भन्दा बढी विद्यार्थी भएको अवस्था छ हामीले सहकार्य गरेपछि। यो हिसाबले हाम्रो सबलताको फाइदा सकेसम्म नजिक नजिकका विद्यालयहरूलाई पनि र दुर्बल वा कमजोर विद्यालयलाई पनि सबल बनाउने काम यो आफैमा नमुना योग्य काम हो। यो कुनै सरकारबाट नमुना होला, रकम पाउला, पुरस्कार पाउला भन्ने आशाले हामीले गरेका होइनौँ। यो एउटा सामाजिक दायित्वको हिसाबले हामी गरिरहेका छौँ। यस्तै दायित्व बोध गर्दै हामी अझ अगाडि बढिरहनेछौँ। यस्तो कार्यमा मलाई लाग्छ तपाईँहरू जस्ता विद्यार्थीहरूको उत्प्रेरणा पनि हामीले पाइरहेका छौँ, किनभने हरेक ठाउँमा यसो जाँदाखेरि हाम्रा विद्यार्थीहरूले पाइरहेको सफलता पाउँदाखेरि त्यसले हामीलाई ऊर्जा प्राप्त भइरहेको हुन्छ, भइरहेको पनि छ। अहिले हाम्रो सत्यनारायणजीले बोल्नुभयो, मात्रै होइन, यहाँ अघि यसो पहिलोचोटि भने जस्तो आज धेरै समय पछाडि हाम्रा विद्यार्थीहरूसँग भेटघाट गर्न पाउँदा यो आफैमा प्रेरणादायी जस्तो भएको छ। त्यसकारण यस्ता प्रेरणादायी विद्यार्थीहरू मध्येको एक प्रेरणाको स्रोत हाम्रा दिपकजीलाई आज यहाँ स्वागत गर्न पाउँदा यहाँ अब एकदम हामी हर्षित छौँ। उहाँकोलाई हामी बधाई दिन्छौँ, उहाँको कार्यकाल सफल रहोस् र यसभन्दा पछाडिका दिनमा पनि यो देश नेपाललाई आज तपाईँ हामीहरू जस्तो विद्यार्थीहरूको युवाहरूको खाँचो छ। देश विदेशतिर स्खलित भइरहेको अवस्थामा हामीले हाम्रो देशलाई माया गर्ने जनशक्ति अब कसरी यहाँका युवा शक्तिलाई टिकाउने, बढाउने, बचाउने, त्यो अवस्थामा तपाईँ हामी जस्ताले यो देश बनाउने अठोटका साथ अगाडि बढ्नको लागि उहाँहरू जस्ता व्यक्तित्वहरूबाट पनि अझ थप प्रेरणा यो देशमा सम्प्रेषण गर्न सकियोस् भन्ने शुभेच्छाका साथ उहाँलाई फेरि पनि बधाई एवं शुभकामना दिएर कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आज हामीले हाम्रो परिवारको एकजना सदस्यलाई प्रहरी सेवाको सर्वोच्च पदमा पाएका छौँ। हामी सबैको निम्ति गर्वको विषय हो। नियुक्ति पाउनु अगाडि नै यस्तो विषयमा छलफल पनि भएको थियो। उहाँको पदोन्नति पाउनु अगाडि पनि हामीले त्यसो भए हाम्रो आफ्नो नयाँ पुस्ताका विद्यार्थी साथीहरूलाई पनि उहाँको यात्राको विषयमा, गौरवमय यात्राको विषयमा प्रहरी सेवामा र उहाँले गर्नुभएको सेवाको विषयमा विद्यार्थीहरूलाई जानकारी गराउनुपर्छ भन्ने छलफल पनि भएको थियो। आज यो कार्यक्रम पूर्व विद्यार्थी समाजबाट भएको छ। निश्चय पनि यसले अध्ययन गरिरहेका विद्यार्थीहरूमा नयाँ सम्प्रेषण जान्छ, नयाँ सन्देश जान्छ। बागीश्वरीमा पढ्नुहुने, बागीश्वरीबाट एसएलसी या त्योभन्दा माथिका तह अध्ययन गरेर अहिले देशका विभिन्न सेवा क्षेत्रमा, उत्पादन क्षेत्रमा काम गरिरहनुहुने, सफलता प्राप्त गर्नुहुने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू सबै हामी बागीश्वरी परिवारको निम्ति एउटा पुँजी पनि हो, हाम्रो निम्ति प्रेरणाको स्रोत पनि हो। समग्रमा नयाँ पुस्ताको निम्ति, नयाँ अध्ययन गरिरहेका विद्यार्थीहरूको निम्ति कतिजना आइडल पर्सन पनि हो। उहाँ जस्तै बन्ने, उहाँ जस्तै अगाडि बढ्ने भन्ने एउटा एक खालको ऊर्जाको स्रोत बन्छ। त्यसकारण त्यो पोस्टमा पूर्व विद्यार्थी 43 सालका एसएलसी ब्याचका आदरणीय दिपक सर एउटा महत्त्वपूर्ण पोस्टमा पुग्नु भएको छ। उहाँको कार्य सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। बागीश्वरीलाई उहाँले भुल्नुभएको पनि छैन, बागीश्वरीले पनि उहाँलाई भुलेको छैन। हामी निरन्तर साथै रहन्छौँ। प्रहरी सेवामा हुनुहुन्छ, त्यसपछिका जीवनमा पनि उहाँले बागीश्वरीकै निम्ति, समाजकै निम्ति अझै निरन्तर कार्य गर्नुहुनेछ, यो पनि विश्वास हामी व्यक्त गर्दछौँ। हामी यहाँ धेरैजना पूर्व विद्यार्थी छौँ, कोही यहीँका टिचर पनि हुनुहुन्छ, कोही विभिन्न सेवामा लाग्नु भएको छ। सबैका आफ्ना आफ्ना अनुभव होलान्। जति बेला दिपक सरले एसएलसी गर्नुभयो, सायद बागीश्वरीमा विद्यार्थी भएर नर्सरीमा पढेको थियो होला त्यति बेलामा। धेरै फरक उमेरका हिसाबले पनि, अरू हिसाबले पनि। तथापि हामीले एउटा गौरव गर्ने क्षण पाएका छौँ। पूर्व विद्यार्थी नै हुँ म पनि तपाईँहरू जस्तै। आज जिम्मेवारी यही विद्यालयको विकासको निम्ति, निर्माणको निम्ति, अगाडि बढाउनका निम्ति, शैक्षिक उन्नयनका निम्ति एउटा जिम्मेवारी बनेको छ। तपाईँहरूसँगै छौँ हामी। धेरै अग्रज पूर्व विद्यार्थी साथीहरूले विद्यालयको प्रगतिका निम्ति सहयोग गर्नुभएको छ। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा विभिन्न ढङ्गबाट काम गरिरहनु भएको छ। अहिले पनि विद्यार्थीहरू धेरै, हामीले सकेसम्म 77 जिल्लाका विद्यार्थीहरूको निम्ति बागीश्वरी एउटा शैक्षिक गन्तव्य बनाऊँ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। निश्चय पनि हिजो बागीश्वरी 10 कक्षासम्मको थियो, अब बागीश्वरी एमए सम्मको छ। विभिन्न विषयहरू अझै थप्ने योजनासहित हामी मेहनत गरिरहेका छौँ। विद्यार्थीहरू जो यहाँ आउनुहुन्छ राम्रो शिक्षाको निम्ति, उहाँले आफूले चाहेको विषय सकेसम्म यही वरपर र सम्भव भए यही प्राङ्गणमै हामी दिने प्रयत्न गरिरहेका छौँ। काम गर्दै जाँदा केही कमी कमजोरीहरू भएका छन्, अझै थुप्रै च्यालेन्जेसहरू छन्।
क्रमशः स्थानीय जनताको साथ र सहयोगमा, टिचरहरू बीचको टिमवर्कमा अनि सँगसँगै पूर्व विद्यार्थी, अहिलेका विद्यार्थीहरू, हामी सबैको एकतामा बागेश्वरीलाई प्रगति गर्ने प्रयत्नमा छौँ। अझै धेरै गर्न बाँकी छ। यस सँगसँगै कहिलेकाहीँ यसो सोच्दै गर्दा अहिले महानिरीक्षकज्यू नै यहाँ हुनुहुन्छ, महादेव सर, हामी सँगसँगै धेरै कार्यक्रममा सहकार्य पनि गर्छौँ। अहिले नयाँ पुस्तामा केही समस्या देखिएको छ। राम्रा पाटा धेरै छन्, राम्रा कुरा मैले भनिनँ, केही समस्या छ, केही विकृतिहरू छन्। सामाजिक अपराधसँग सम्बन्धित विषयवस्तुमा नयाँ पुस्ता थोरै जानकारी राखेर या अन्जानमै पनि त्यस्ता गतिविधिमा छन्। अभिभावक को नियन्त्रणभन्दा बाहिर, स्कुलका टिचरहरूको नियन्त्रणभन्दा बाहिर, स्थानीय अगुवाहरूको नियन्त्रणभन्दा बाहिर केही हाम्रा नयाँ पुस्ताहरू लागि परेका छन्, जुन हाम्रो निम्ति, हाम्रो भविष्यका निम्ति केही समस्या हो, चुनौती हो। नयाँ पुस्ता सकेसम्म योग्य बनुन्, अनुशासित बनुन्, देशभक्त बनुन्, हामी सबैको चाहना हो, बनेका पनि छन्। तर केही त्यस्ता अवाञ्छित क्रियाकलाप हुँदा तपाईँ हामीलाई ज्यादै चिन्ता लाग्छ। कति यहीँका पनि विद्यार्थी हुन्छन्, यहीँका मात्र नभनौँ, जिल्लावासी या देशवासी जुनसुकै ठाउँका हुन्, नयाँ पुस्ता त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। त्यति हुँदा हुँदै पनि जात्रा पर्वमा कहिलेकाहीँ हुर्दङ्गा हुने अनि सामान्य अवस्थामा पनि विद्यार्थी पोसाकमा कहिलेकाहीँ विभिन्न आपराधिक गतिविधिमा लाग्ने, चुरोट, बियर, चरेस, गाँजा लगायतका विभिन्न कुलतमा फस्ने अनि केही त्यस्ता समाजले नपचाएका अथवा कानुनी दृष्टिकोणले गलत ठहर्याइएका, अपराध ठहर्याइएका गतिविधिमा पनि अहिले नयाँ पुस्ता लागिरहेको छ। यो हामी सबैको निम्ति चिन्ता हो। सायद पहिला सरहरू हामीहरू पढ्दै गर्दा हामीमा अग्रजहरूप्रति, टिचरहरूप्रति, अभिभावकहरूप्रतिको सम्मान, आदर या नैतिक शिक्षा जुन थियो, नयाँ पुस्तामा अलिक कम भएको छ। सामाजिक सञ्जालको अत्यधिक प्रयोग पनि हुनसक्छ, संसारलाई बुझ्ने छोटो माध्यमको रूपमा पनि भएको हुनसक्छ। सकारात्मक धेरै पाटो रहँदा रहँदै पनि केही कमी कमजोरी या नकारात्मक पक्षले हाम्रो समाज कहीँ कतै नराम्रोतिर गइरहेको छ कि नयाँ पुस्ता भन्ने पिर छ। समाजलाई सुरक्षित गर्ने, शान्ति सुरक्षा कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिनुहुने दिपक सर यहीँ हुनुहुन्छ, माधव सर हुनुहुन्छ। हामी पनि आफ्नो तर्फबाट त्यो जिम्मेवारीमा छौँ। सबैजनाको एउटा साझा कर्तव्य पनि हो नयाँ पुस्तालाई सही बाटोमा सही मार्गनिर्देश गर्ने। त्यसका निम्ति तपाईँ हामी टिचर टिचरकै ढङ्गबाट मार्गनिर्देश गर्नुहुन्छ, अग्रज अग्रजकै ढङ्गबाट मार्गनिर्देश गर्नुहुन्छ। जे समस्या देखिएको छ नयाँ पुस्तामा त्यसलाई निराकरणका निम्ति सबैजना एकजुट बनौँ। धेरै हदसम्म कानुनको अज्ञानताले पनि समस्या निस्किएको हो भन्ने लाग्छ। यस सँगसँगै अहिले अघि ज्ञान सरले भन्नुभयो, विदेश जाने रहरले कतिपय हाम्रा नयाँ पुस्ताका साथीहरू अलपत्रमा छन्, विदेशमा पनि स्वदेशमा पनि, आर्थिक हिसाबले पनि अलपत्रमा छन्, जीवनका हिसाबले पनि अलपत्रमा छन्। यसलाई पनि ट्र्याकमा ल्याउन पर्छ। तपाईँ हाम्रो साझा कर्तव्य हो। हामी सबैजनाले समाजलाई सभ्य बनाऊँ, सुसंस्कृत बनाऊँ। यसमा बागेश्वरीले हिजोबाट जसरी भूमिका निर्वाह गरेको छ, अहिले पनि त्यसलाई आफ्नो जिम्मेवारीकै रूपमा समाजको प्रगतिका निम्ति जे निर्वाह गरिरहेको छ, त्यसमा तपाईँ हामी सबैको साथ र सहयोग रहने अपेक्षा पनि व्यक्त गर्दछु। पुनः एकचोटि दिपक सरलाई प्रहरी सेवाको सर्वोच्च पदमा पदोन्नति, योग्यता र दक्षताको आधारमा पदोन्नति हुनुभएकोमा बागेश्वरी परिवारको तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सबभन्दा पहिला सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म आजका कार्यक्रमका आदरणीय मोहन प्रसाद प्रजापति सरलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका यस विद्यालयका पूर्व विद्यार्थी तपाईँ श्री दिपक थापा नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षक आईजीपी पदमा नियुक्त हुनुभएकोमा बधाई तथा कार्यकाल सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। तपाईँको कठोर परिश्रम, निष्ठा र नेतृत्व क्षमताका कारण नेपाल सरकारको गरिमामय यस पदमा नियुक्त हुन सफल हुनुभएकोमा बागेश्वरी माध्यमिक विद्यालयका सम्पूर्ण पूर्व विद्यार्थी तथा अध्ययनरत विद्यार्थीहरू अत्यन्तै गौरवको अनुभूति भएको छ। राष्ट्र सेवा र न्याय प्रवर्धनका क्षेत्रमा तपाईँले देखाउनु भएको प्रतिबद्धता, समर्पण र कर्तव्यनिष्ठता समस्त देशवासीका लागि प्रेरणादायी छ। राष्ट्रको शान्ति सुरक्षाको प्रवर्धन तथा सुशासन कायम गर्न आगामी दिनहरूमा तपाईँले खेल्ने महत्त्वपूर्ण भूमिकाले नेपाल प्रहरी झन सक्षम, प्रभावकारी, उत्तरदायी, अपराध नियन्त्रण गर्न सक्षम तथा आम जनताले शान्ति, सुव्यवस्था र अमन चैन महसुस गर्नेमा हामी पूर्ण विश्वस्त छौँ। मोहन प्रसाद प्रजापति, पूर्व प्रधानाध्यापक, प्रमुख अतिथि, रत्न प्रसाद प्रजापति अध्यक्ष, आज उहाँ हुनुहुन्न र यो बधाई पत्र 2081 चैत्र 16 गते नै दिने गरिकन तयार भएको हुँदाखेरि उहाँकै यहाँ हस्ताक्षर छ। साथसाथै विकल प्रजापति सचिव र यो बधाई तथा शुभकामना पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि आदरणीय मोहन सरलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुनको लागि आदरणीय दिपक सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। साथसाथै मायाको चिनो विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु आदरणीय ज्ञानसागर सर, उहाँलाई धन्यवाद छ। त्यस्तै विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गरिदिनको लागि बागेश्वरी माध्यमिक विद्यालयका आदरणीय कृष्ण प्रसाद कर्माचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि, त्यस्तै बागेश्वरी पूर्व विद्यार्थी समाजको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कार्यवाहक अध्यक्ष रूपेश प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँका सहकर्मी अथवा 2043 सालको एसएलसी ब्याचको तर्फबाट पनि मायाको चिन्ह स्वरूप यहाँ आदरणीय रत्न प्रसाद प्रजापति लगायतको टिम यहाँ अगाडि बढिसकेको छ। उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सर सत्यनारायण प्रजापति, धेरै धेरै धन्यवाद छ। हामी सबैको तर्फबाट उहाँलाई हामी बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
के अरे हाम्रो ज्ञानसागर सरले भन्नुभयो, आउँदा आउँदै मैले त्यहाँ राखेँ, उहाँले नेपाली पढाउनु भएको थियो, त्यो मैले अहिले सम्झिराखेको छु भने उहाँलाई भेट्दा हिँड्दासँगै। तर कृष्णप्रसाद धन्सुवा सरले पढाएको एकाउन्ट पनि मैले बिर्सिएको छैन, तर मैले कमर्सियल म्याथ ल्याएको थिइनँ, अरू पनि मैले सम्झिराखेँ। त्यसले मोहन सरको त अब एकदम मोहन सर भनेपछि त अब प्रधान अध्यापक बाबा त्यो बेलामा चाहिँ नि अलिकति फिजिकल पनिसमेन्ट पनि हुन्थ्यो नि, सबै साथीहरूले पाउनु भएको छ। उहाँले म्याथ पढाउनुहुन्थ्यो, मलाई लाग्थ्यो त्यस्तै अरू सबै असाध्यै डर लाग्थ्यो। म अलिक त्यहाँ बस्दा पनि कस्तो कस्तो त्यही भएको कारणले अघि अध्यक्षज्यूले यहाँ राख्नुभयो नि, हाम्रो वडा अध्यक्ष विद्यालय व्यवस्थापन अध्यक्षज्यूले, वास्तवमा त्यो डर चाहिँदो रहेछ, त्यो रेस्पेक्ट चाहिँदो रहेछ। अहिले पनि डर लाग्छ, अहिले पनि रेस्पेक्ट। त्यो डर भनेको रेस्पेक्टफुल नैतिक शिक्षाका कुरा पनि हुन्, श्रद्धाका कुरा पनि हुन्, सबै हुन् मलाई जस्तो लाग्छ। र मलाई अर्को एउटा स्मरण छ, अघि उहाँले मेरो बुवाको कुरा गर्नुभयो, मेरो बुवा मुवा बितिसक्नु भएको छ, तर कता कता मलाई यहाँ आइसकेपछि यो बिल्डिङमा त म आएको थिइनँ, उतापट्टिको बिल्डिङमा मात्रै थिएँ, यहाँ देखिन्थ्यो। तर आज यहाँ आइसक्दाखेरि म एकदमै एकछिन भावुक पनि भएँ। वास्तवमा म यहाँ 8 कक्षामा भर्ना हुन आएको थिएँ 41 सालमा। त्योभन्दा अगाडि म अलिकति मैले अब अलिकति यहाँ अलिकति त्यो हिस्ट्रीलाई मैले यो अलिकति राख्न खोजेँ, ओभरभ्यू। मलाई मेरो बुवाले 8 कक्षामा भर्ना गर्न ल्याउनु भयो, तबबाट म 5 कक्षा मात्रै पास गरेको थिएँ। अहिले अलिकति खोल्न लागेँ मैले, त्यो कुरो मोहन सरलाई थाहा होला, केही हाम्रो साथीहरूलाई थाहा होला, नभए अम्बिका मानन्धर चाहिँ बिहान प्रह हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रष्टै थाहा छ, प्रष्ट थाहा चाहिँ उहाँलाई पनि छ। के भयो भने म चाहिँ मेरो घर सिपाजोल, मामा घर दुवाकोट, दुवाकोटमा बसेर म पढ्दै थिएँ चाङ्गु नारायण माध्यमिक विद्यालयमा। अनि त्यहाँ पढ्दा पढ्दा यस्तो कम्पिटिसन भयो, कम्पिटिसन हुँदा हुँदै एकजना साथी हुनुहुन्थ्यो, उहाँ अहिले शिक्षकै हुनुहुन्छ, पढाइराख्नु पनि भएको छ, कलेजमा पढाउनुहुन्छ। उहाँको चाहिँ अक्षर असाध्यै त्यो छापा जस्तो थियो त्यो बेलामा पनि हुन्छ नि, मेरो अलिक अक्षर अलिकति उसो भए उनको उहाँको भन्दा अलिक कमजोर थियो। 5 क्लासमा पुगिसके पछाडि म सेकेन्ड भएँ, म फर्स्ट फर्स्ट थिएँ, म सेकेन्ड भएँ। अब सेकेन्ड भएपछि म अब यहाँ पढ्दिनँ भन्ने मलाई त्यो आयो। अब फेरि अलि अलि ठुलो हुँदै गएपछि मामा घरमा किन पढ्ने त भन्ने पनि आउँदो रहेछ। मामा घरमा किन पढ्ने त भन्दाखेरि दुईजना सँगै जाने, मामाको छोरा र मामा, मामाले चाहिँ छोरालाई माया गर्ने, मलाई कम माया गर्ने, छोरालाई चाहिँ एक सुका दिने, मलाई 10 पैसा दिने। त्यो बेला त हामीले एक सुका 10 पैसा थोरै हो, यहाँ 1 पाउन्ड पाउरोटी खाइन्थ्यो, यो शक्ति पाउरोटी हुन्थ्यो, एक सुटमा त्यो आउँथ्यो, एक मोहरमा त त्यो पाउरोटी यति मिठो हुन्थ्यो। त्यो थियो, मैले खालि यति मैले। त्यसपछि म पढ्दिनँ भनेर घरमा आएँ। बिदा थियो त्यो बेलामा, पुस मास त्यहाँ बिदा हुन्थ्यो, अर्को सेसनमा जानलाई फागुनदेखि हुन्थ्यो। अब बुवाले चाहिँ त्यसो भए तिमी 8 कक्षा पढ्त, त्यहाँ त्यो 6 र 7 नपढ्ने भन्नुभयो। अब मैले भने पढ्न सकिने हो कि होइन, के हो कि कसो हो, किताब त ल्याइदिनु पऱ्यो, यसो हेरेँ। अनि यहाँ आएँ, सरलाई बुवाले भेट्नुभयो। अब उहाँ चाहिँ नि यहाँको चाहिँ हेड सर हो भनेर भन्नुभयो। म गएँ, अनि अब अलिक फुचे फुचे नै थिएँ त्यो बेलामा, त्यही त हुने हो नि सबै, है अहिले गाह्रो लाग्यो मात्रै हो। त्यसपछि उहाँले मलाई इन्ट्रान्स जस्तो त्यो बेला त्यस्तो इन्ट्रान्स भन्ने थिएन, अनि त्यहाँबाट उहाँले यसो यसो के के सोध्नुभयो, लेख्न दिनुभयो, सरले ठिक छ हुन्छ भनेपछि म 8 कक्षामा भर्ना भएँ। अब मलाई त भारी त ठुलो भयो नि, 6 र 7 कक्षा पढे पनि छैन, 8 कक्षामा एकैचोटि पढ्न आएँ। म यहाँ पढेँ। पढ्न जब सुरु गरेँ, क्लासमा जाँदा इङ्ग्लिस पढाउन त अम्बिका सरै पो आउनुभयो, अम्बिका मानन्धर सर। अनि उहाँले ए तिमी कहाँबाट, उहाँबाट आएको हो? हो। अनि चुप लाएर हो मात्रै भने, कति कक्षा भनेर सोधिहाल्यो त मलाई डर लाग्थ्यो, फेरि निकालिदिने हो कि भन्ने मात्रै भयो, स्कुलबाट हटाइदिने हो कि। 8 कक्षा त भर्ना भइहालेँ, रोल नम्बर 43 42 कति थियो, हामी 41 42 जनाले एसएलसी दिए जस्तो लाग्छ, यस्तै कतिमा थियो। लास्ट नम्बरमा म मेरो रोल नम्बर 8 कक्षामा थियो। अब के गर्ने के गर्ने, मलाई 7 दिनसम्म डरै डरमा। त्यसपछि म अलिअलि फेरि त्यो बेला त अब पढ्दै गइयो, साथीहरू भेट भयो, साथीहरूसँग घुलमिल भइयो। फेरि अर्को रमाइलो पक्ष के भयो, सबैजना साथीहरू चाहिँ नेवारी कल्चरको नेवारी बोल्ने, तर म मात्रै फेरि छेत्री भएँ। फेरि कसो कसो भयो केही समय, ए अब यसो भए चाहिँ घुलमिल भएर हामी पढ्दै जाउँ भने अब म अहिले यो जुन ठाउँमा पुगेको छु, यो सबै यहाँहरू सबैको कारणले गर्दा म यहाँ पुगेको हुँ। मैले 8 कक्षामा यहाँ भर्ना नपाएको थिएँ भने त्यही भएर मैले नमन गर्छु हाम्रो पूर्व प्रधानाध्यापक हाम्रो मोहन सरलाई, म बेला बेला सम्झी पनि राख्छु। किन भन्दा त्यो बेला उहाँले मलाई 8मा नगरेर यसलाई 7मा भने म 7मा त भर्ना हुन्थेँ नि, म त्यो स्कुल पढ्दैन भनेर आएको मान्छे, 7मा नभए त 6मै पढ्नु पर्थ्यो, पढ्थेँ, 6 त पढ्नै पर्ने थियो, 7मा पढ्थेँ होला। तर उहाँले 8मा राखिदिनु भयो। त्यो 8मा राखिदिएको कारणले मलाई 50 सालमा इन्सपेक्टरको विज्ञापन खुल्दा, किनभने मैले त्यहाँ चाहिँ दिन पाएँ अनि म आइजीमा पुग्न पाएँ। त्यस कारणले म यहाँ यो कारणले आएँ। त्यस कारण बागेश्वरी स्कुल अगाडि नै छ पछाडि नै छ भनेर जसरी अघि कुरा आयो, यो बागेश्वरी स्कुल म कहिले बिर्सिनँ। विभिन्न देशका विभिन्न भागमा गएर यसो हेर्छु, बागेश्वरी कलेज, बागेश्वरीको नाम भएका धेरै स्कुल रहेछ। ए हाम्रो पनि बागेश्वरी स्कुलै थियो, मैले त्यहीँ पढेको। पहिला पहिला बागेश्वरी लेख्थेँ, ए बागेश्वरी होइन यो बागी हो भनेर फेरि हाम्रो नेपाली सरले बागी गर, बागीश्वरी, म त बागेश्वरी भन्थेँ लेख्दा। यो हिसाबले मैले एउटा यहाँ अलिकति राखेँ। त्यस कारणले मैले अनि यहाँबाट पास गरेँ। पास पनि हामी 18 जना मात्रै भएको, 42 43 कतिजनामा जम्मा 18 जना मात्रै भयो जस्तो लाग्छ। असाध्यै टफ थियो त्यो बेलाको एसएलसी भनेको, अहिलेको त खोइ एसई के के छ, तर त्यो बेलाको एसएलसी भनेको बहुत गाह्रो। 18 जना पास भयो, त्यो पनि नमुना विद्यालय, असाध्यै राम्रो पढाइ हुने विद्यालय, त्यसमा पनि त्यसै थियो। त्यो विद्यालय अझै त्यो राम्रो विद्यालय भयो त्यति। र त्यसपछि पढ्न गइयो भक्तपुर कलेज, हाम्रो प्रेम लक्ष्मीजी र म हामी सँगै थियौँ पढ्ने, अरू साथीहरू पनि हुनुहुन्थ्यो होला।
त्यहाँ पढ्थ्यो फेरि 44-46 को ब्याच, त्यो पनि टप गरियो। त्यसपछि मैले 47-49 भक्तपुर कलेजमै टप गरेँ। अब पास गर्न साथै मलाई चाहिँ इन्सपेक्टर भर्ना खुल्यो लागे, त्यो पनि आइहाल्यो। त्यो बिचमा फेरि कस्तो भयो, 47 साल 48 सालमा म 47देखि 52 सालसम्म इन्सपेक्टरको भोलि तालिममा जाने 7 दिन अगाडिसम्म पनि पढाउँदै थिएँ। म पनि शिक्षकै थिएँ, 5 वर्ष पढाएँ। पहिला त स्थायी शिक्षक निकालेँ, कन्या माविमा पोस्टिङ भयो, त्यहाँ पढाउँथेँ। त्यो बिचमा फेरि म यो विद्यालयमा आएर फेरि मैले मोहन सरलाई भेटेँ, हाम्रो प्रेम लक्ष्मणजीले भेटाउनु भयो, याद छ होला सायद। त्यसपछि म आएँ, पढाउनु पऱ्यो सर, अब केही न केही भनेपछि ल तिमी पढाइहाल्ने ल हुन्छ भन्नुभएपछि मैले फेरि त्यो बेलामा एक्स्ट्रा करिकुलम, त्यो भनौँ न एक्स्ट्रा कोर्स, एक्टिभ इङ्ग्लिस के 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 त्यो बेलाको बोर्डिङ स्कुलसँग यो सामुदायिक स्कुलले चाहिँ कम्पिट गर्ने खालको त्यहाँ चाहिँ त्यो कोर्सहरू थिए। मैले पहिला होम सेकेन्डरी स्कुलमा नि पढाएको हुनाले अनि मलाई त्यो चाहिँ पढाउ तपाईँ, तिमी त्यो पढाऊ भनेर मेरो आएपछि मैले यहाँ तीन पिरियड लिन्थेँ जस्तो लाग्छ, 3-4 कहिले त्यसो गरेर मैले यहाँ फेरि त्यो एक्टिभ इङ्ग्लिस चाहिँ 6, 7, 5 कति कतिमा मैले त्यसरी क्लास पनि लिएर यो स्कुलको पूर्व विद्यार्थी, म पूर्व शिक्षक पनि केही समय 5-6 महिना मलाई चाहिँ त्यो बेलाको प्रधान अध्यापक सरले अनि सरहरूले चाहिँ मलाई राखिसकेको। त्यो बेला धनुषा सर पनि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि। र यसरी मैले पढाएँ पनि र म शिक्षक पनि भएर गएँ। मैले अहिले यति किन मैले भूमिका बाँधेँ भने म आज हुन त म चैतको 16 गते यहाँ आउनु पर्थ्यो, अघिको कुरा आइसक्यो, 16 गते नै आउनु पर्थ्यो। पहिले प्रायोरिटी मैले यहाँ राखेको थिएँ, किन विद्यार्थी हामी स्कुल मुख्य कुरा, यो स्कुलकै मैले राखेको थिएँ, तर आउन पाइएन, परिस्थिति त्यस्तै पऱ्यो, क्यान्सल गर्नुपर्ने अवस्थै आयो। आउँदाखेरि त्यस्तै बोल्न नमिल्ने अवस्था भएको थियो। त्यसपछि विभिन्न पटक पटकको उसमा पनि यो कस्तो हुन्छ भने प्रहरी महानिरीक्षक भने झन्डै 80,000 प्रहरीको परिचालन गर्नुपर्ने, नेपाल मात्र होइन विदेशसम्मका चाहिँ विदेशमा घटेका नेपालीले घटाएका घटना र विदेशका चाहिँ ट्रान्सनेसनल क्राइमदेखि लिएर सबै हेर्नुपर्ने अवस्था हुँदो रहेछ। अनि विभिन्न ठाउँमा पदेन सदस्यका हिसाबले भाग लिन जानुपर्दो रहेछ, मिटिङमा केही कुरा राख्नु पर्दो रहेछ। त्यस कारणले गर्दा म विभिन्न कारणले गर्दा यहाँ आउन सकिनँ, तर मेरो मन यहाँ सधैँ रहिरहन्थ्यो। त्यसपछि हाम्रो सत्यनारायणजी र हाम्रो पूर्व 43 ब्याचको एसएलसीका साथीहरूले चाहिँ कराएको कराए के गर्ने हो, उहाँहरूले बोलाएको कतिवटा वनभोज अरू कार्यक्रममा आउनु पाएँ, एकपटक यहीँ थियो म आएको थिएँ। त्यसपछि पछि हामी फेरि भेट पनि गऱ्यौँ र मलाई यहाँ आउने असाध्यै ठुलो ढोको थियो। आज यहाँ आएँ, तर मैले आज आदरणीय गुरुहरू, सम्माननीय गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोले जसरी मलाई चाहिँ हुर्काउनु भयो, जसरी 6 र 7 कक्षा नपढे विद्यार्थीलाई पहिलो पटक त एसएलसी पास र त्यसमा पनि कम्पिटिसन हुँदा म त टेस्टमा थर्ड भएको थिएँ कि जस्तो पनि लाग्छ। यसो हेर्दा मेरो त्यहाँ त्यो नम्बर ठिकै थियो। मलाई कृष्ण धनुषा सरले यो कति लेख्छौ तिमी त, कति 2 घन्टामा त यत्रो पाना कसरी भ्यायो भनेर सोधेको पनि मलाई याद आउँछ। ल एकाउन्टमै जस्तो लाग्छ, 2 घन्टा कसरी कापी थप्यो भनेर त थपिएको छ, थपिएको छ है।
2.25 घन्टामा 24 पेज
यो सरले यही लेखेको कारणले यहीँ बनेको हुँ मैले, योबाट म यहाँ पुगेँ र यो मेरो 30 वर्षको जागिर हो। मेरो प्रहरी सेवामा गएँ। फेरि सेवा किन प्रहरी रोजेँ, पहिला त प्रहरी भन्दा साह्रै डर लाग्थ्यो। हाम्रो एसएलसी मलाई पनि थाहा छ, सत्यनारायणजीहरूलाई थाहा छ, हाम्रो प्रेमलक्ष्मीजी सबै साथीहरूलाई थाहा छ। सेन्टर पऱ्यो आदर्श मावि, आदर्श माविमा जाँच दिन गएको। त्यो बेला फेरि के के भएको रहेछ, कति विद्यार्थी रेस्ट्रिक्टेड भएको, जाँच दिन नपाएको अन्त अन्त, तर हाम्रोमा होइन। त्यहाँ गएको, त्यहाँको इन्सपेक्टर यस्तै ड्रेस लगाएको, अलि अग्लो, टक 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 त्यहीँभित्र हामी जाँच दिइरहेको जाँदा त्यो लेख्न लागेको कापी पनि अघि सरले भने त 24 पाना लेख्छु भनेकोमा 22 पाना मात्रै लेख्यो। त्यस्तो डर लाग्थ्यो पुलिस देखेपछि, त्यो के भएको त्यो बेला। सर साथीहरूलाई त्यस्तै हुँदो होला, मलाई त त्यस्तो भयो। त्यो अर्जुनजन साई हुनुहुन्थ्यो, पछि एआइजी भएर रिटायर हुनु हिरो, उहाँ चाहिँ इन्सपेक्टर हुँदो रहेछ यहाँ भक्तपुरमा। उहाँ आउनुभयो, मलाई थाहा थिएन, पछि उहाँ हो भन्ने मैले पछि थाहा पाएँ। अनि त्यहाँ जाँच दिन जाँदा लेख्दैछु, डर लागिसक्यो, साँच्ची भन्दा पिसाब चुहेर जस्तो भइसक्यो, त्यो अवस्थाको डर थियो। अब पुलिस रोज्ने कुरै नै थिएन, मास्टर भइरहेको थिएँ, फेरि पुलिसको आइहाल्यो। लोकसेवा पनि दिएँ, लोकसेवाको एउटा जाँच जुध्यो, अब यतै ठिक हुन्छ भनेर लागेको इन्सपेक्टरमा नाम निकालेँ पहिलो पटकमै।
त्यसै हुँदै हुँदै उहाँले भने जस्तै धेरै अब आरोह अवरोह पार गर्दै यो देशमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न, अपराध अनुसन्धान म यो देशका कुना काप्चा सबै ठाउँमा सबै कालखण्डमा यो परिवर्तनका कालखण्डमा अध्यावधिक निर्वाचनका सबै कालखण्डमा सबै ठाउँमा बसेर काम गर्ने मौका पनि पाएँ। आफूलाई अब्बल साबित गर्दै अघि बढ्दै जाँदा मेरो ब्याचबाट प्रहरी महानिरीक्षक भएँ। यहाँहरू सबैको यो शुभेच्छाले, यहाँहरू सबैको मायाले, यहाँहरूले बनाइदिएको कारणले म त्यति पुगेँ। र अहिले प्रहरी महानिरीक्षक भएको करिब 5 महिना 5.5 महिना भयो। असाध्यै बेफुर्सतिलो भएर काम गरिरहेका छु। अब शान्ति सुव्यवस्था भनेको अनुभव गर्ने कुरा हो, प्रतिशतमा नापिँदैन। अहिले यहाँ 100 छ, एउटा त्यहाँ केही भइहाल्यो भने 0 भइहाल्छ, कि 0 कि 100 हो यो। यस्तो जागिर रोज्न पुगेँ। बिहान उठेपछि बेलुका नसुतुन्जेल सुतेर पनि सपनामा पनि खालि चुनौतीभन्दा अरू हुँदैन। खालि समाजकोमा हुने विभिन्न गतिविधि, अघि अध्यक्षज्यूले राख्नुभएको जस्तै अहिलेका युवा पुस्ता सबै हामी पश्चिमाबाट चाहिँ गाइडेड भयौँ। Global is our own my one hand, मेरै हातमा छ our hand. अनि सबै त्यहाँ जाँदै नजाने के जाँदा जाँदै अनि लोभिँदा लोभिँदै कसैले पैसा गुमायो, कसैले के गुमायो, साइबर क्राइम भयो, सवारी दुर्घटना त्यतिकै छ, ट्राफिकको लागि मात्रै हेलमेट लगाइदिने, अनि त्यसपछि लागु औषधको विकृति एकदम चाहिँ युवाहरूलाई जोगाउन गाह्रो, त्यसपछि यहाँको पुस फ्याक्टर र विदेशको पुल फ्याक्टरले तान्ने फेरि भयो भने अलिअलि घर खेत सबै बेचेर विदेश जाने, विदेश गएर पनि काम गर्न नसकेर फेरि फर्केर आउने, यस्तो किसिमको चाहिँ हाम्रो भयो। र जेनेरेसन ग्याप पनि भयो। घर घरमा चाहिँ हाम्रो अहिले समस्या भए र ती समस्या सबैलाई एकदमै अब गुरुलाई मान्न पर्ने पनि छैन, पढाइ पनि त्यस्तै हो। एआईले भनिदिन्छ, अहिले भर्खर त एआईले भन्छ, अस्ति न गुगलले भनिदिइहाल्छ, ए गुगल भाइ यो भन्छ, गुगलले दिइहाल्छ। अब पढ्ने पर्ने त्यहाँ केही पनि छैन, सब चाहिँ मोबाइलमै ध्यानमा जाने अवस्था अहिलेको अवस्था हो। तर पनि अहिलेको त्यो पिँढी भनेको त्यो पिँढीले आफूलाई चाहिँ एकदमै एडभान्स भन्छ। अब मैले अघि त्यहाँ पनि भन्नुभयो, मैले प्रहरी सेवामा गइसके पछाडि पोलिटिकल साइन्समा एमए गरेँ फर्स्ट डिभिजनमै, त्यसपछि मैले एमपिए गरेँ फर्स्ट डिभिजनमा डबल एमए भयो। फेरि पढ्न छोड्नुहुन्न, learning is never ending process, मलाई गुरुहरूले त्यही सिकाउनु भएको थियो। त्यही कारणले अब के गर्ने, म फेरि विद्यार्थी नै छु। एलएलबी सकेको थिएँ, एलएलएमको म सेकेन्ड इयरको विद्यार्थी पनि हो, अहिले पनि विद्यार्थी छु, म पढ्दै पनि छु। मैले यति राखेँ र मलाई यो कलेजमा स्कुलमा आएर आज मलाई जुन मैले आफ्नो अनुभव र यहाँको माया, यहाँको सद्भाव, म 2 क्लास नपढेको, 6 र 7 नपढेलाई मलाई एकैचोटि एसएलसी पास गराउने जुन मलाई चाहिँ एकदम गरिदिनु भयो, त्यसको लागि म सरहरूलाई पनि नमन। र साथीहरू फेरि त्यसमा अब सबै साथीहरूले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो। कसैबाट म तिरस्कृत पनि हुनु परेन, कसैबाट गाली खानु पनि परेन, कसैबाट एक मुक्का खानु पनि परेन। कहिलेकाहीँ स्कुलमा एक मुक्का त आफूले पनि हान्ने परेन, मुक्का पनि खाइएन, धक्का पनि लागिएन। यस्तो सौहार्दताका साथ मैले एउटा अध्ययन गरेर लागेँ, यो पुगेँ। यी सबैको लागि म नमन गर्दै सबै यो बागेश्वरीका पूर्व विद्यार्थी समाजका सबै साथीहरू, अध्यक्षज्यू बाहिर भए पनि कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू र पदाधिकारीहरू, तपाईँ सबैलाई असाध्यै नमन र धन्यवाद दिँदै आज मैले यहाँ आउने सौभाग्य तपाईँहरूले मलाई जुराइदिनु भयो। टाइम त छैन, 5:30 त मिटिङ सुरु छ, अलि नआउँदा हुन्छ कि म भनेको कोरम पुग्नका लागि पुग्ने भएन, एकजना सहसचिव बाहिर हुन्छ, तपाईँ त आउनै पऱ्यो भनेदेखि त्यो सिग्नेचर गर्नलाई पनि जानुपर्ने छ। त्यस कारण मैले यति कुराहरू राखेँ र मैले आदरणीय sir Mohan sir, Krishna Dhanusar sir, Gyan Sagar sir, जो बेला हामीलाई पढाउनु भएको सरहरू, उहाँहरू अहिले यहाँ एक्लै छु म, हजुरहरू हुनुहुन्छ, उहाँहरू सबै सरहरूलाई नमन गर्दै मेरो अभिवादन टक्राउँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दिपक।
तिनजना छ, उहाँको बहिनी एकजना छ, उहाँको बहिनी र भाइहरू पनि यहीँबाट पढेका हुन्। उहाँ चाहिँ मलाई याद छ, उहाँको बुबा एकदम लिल्याङ थियो। त्यतिखेर चाहिँ सर तिमीहरूलाई पढेर लगाइदिनु पर्यो भनेर आउनुभएको थियो। अब उहाँहरू कहाँ कहाँ हुनुहुन्छ थाहा छैन। कार्यक्रमका सभापति बागीश्वरी स्कुलका पूर्व विद्यार्थी समाजका उपाध्यक्ष, समाजका संयोजक, सबै पूर्व विद्यार्थीहरू र आजका प्रमुख आकर्षण नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापाजी, सबैलाई म सर्वप्रथम यस कार्यक्रममा मलाई पनि निम्तो दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयबाट 2043 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका एक विद्यार्थी दिपक थापा नेपाल प्रहरी सेवाको सर्वोच्च पदमा पुग्नु बागीश्वरी परिवारको लागि गौरव लाग्नु स्वाभाविक छ। म उहाँलाई हार्दिक बधाई साथै सफलताको कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँ एक विद्यालयको अध्ययनरत रहँदादेखि नै अत्यन्त अनुशासित, अध्ययनशील हुनुहुन्थ्यो। शान्त प्रकृतिका, जहाँ बागेश्वरीका अव्वल विद्यार्थीहरूमध्ये केही एक हुनुहुन्थ्यो। आज देशकै अव्वल दर्जामा पुग्नु भएकोमा उहाँबाट आजका विद्यार्थीहरूले र सिक्नुपर्ने शिक्षा भनेको अनुशासन, अध्ययनशीलता र काममा समर्पण हो जस्तो लाग्छ। त्यही नै उहाँको सफलताको रहस्य हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा सानो पराले छाप्रोमा जन्मेको यस स्कुल पढेर यही स्कुलबाट हजारौँ विद्यार्थीहरूलाई पढाइ अवकाशको जीवनबाट फर्केर हेर्दा हाम्रो थुप्रै विद्यार्थीहरूले देशका विभिन्न क्षेत्रमा रहेका जनताको सेवा गरिरहेको पाउँदा अत्यन्त सुखानुभूति हुन्छ। सायद शिक्षक हुनुको एक महत्त्वपूर्ण विषय नै यही हो। आफ्ना विद्यार्थीहरू शासक, प्रशासक र उद्यमी, व्यापारी, सेवा प्रहरी, डाक्टर, इन्जिनियर, शिक्षक आदि क्षेत्रमा रही इमानपूर्वक सेवा समर्पित होउन् भन्ने हरेक शिक्षकको चाहना हुन्छ। नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापाबाट नेपाल प्रहरी सेवामा प्रहरी जनताको साथी मुस्कान सहितको सेवा जस्ता नारालाई नाममा मात्र सीमित नराखी व्यावहारिक रूपमा जनतालाई अनुभूति हुने गरी काम गर्नुहुनेछ भन्ने अपेक्षा सहित बागीश्वरी परिवार तर्फबाट उहाँलाई पुनः बधाईका साथ शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शिक्षकमा नियुक्त हुनुभएकोमा बधाई तथा सम्मान शुभकामना कार्यक्रम गर्न पाएका छौँ। यो साह्रै नै गर्वको विषय हो। हामी सम्पूर्ण विद्यार्थी र विद्यालयका परिवार यसमा गौरवको अनुभव गरिरहेका छौँ। यसरी नै आगामी दिनमा पनि यस विद्यालयमा अध्ययन गरेर यहाँका विद्यार्थी भाइ बहिनीहरूले सफलताको शिखर चुम्न सकोस्, आफ्नो र विद्यालयको नाम देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति कमाउन सफल हुन् भन्ने हामीले कामना पनि गर्दछौँ। बागीश्वरी मावि आजको अवस्थासम्म ल्याइ पुर्याउन हिजो अघि सरले भन्नु सक्नुभयो, जुन पराले छाप्रोको अवस्थाबाट जुन आजको अवस्थासम्म आइपुग्नु ल्याउन अथक प्रयास गर्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्ये पनि आज हामी माझ रहनुभएका यस विद्यालयका पूर्व प्र एवं शिक्षाविद मोहन सर यसको यो अतुलनीय योगदान पुर्याउनुमा उहाँको कार्यलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ। यसरी नै ज्ञानसागर सर, कृष्णप्रसाद धुन्दा सर लगायत यो विद्यालयलाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने, काम गर्नुहुने सरहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यसरी नै विद्यालय व्यवस्थापन समितिमा रहेर काम गर्नुभएका यस टोलका अग्रज हाम्रा बुवा आमाहरू र हालका अध्यक्ष लगायत सम्पूर्ण विद्यार्थी व्यवस्थापन समितिका पदाधिकारीलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बागीश्वरी माविमा पूर्व विद्यार्थी समाज गठन गर्ने भूमिकामा हामीलाई ज्ञानसागर सरले धेरै घचघच्याउनु भएको छ। उहाँलाई यो समाज गठन गर्न जुन भूमिका खेल्नु भएको छ उहाँलाई पनि हामीले अझ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विद्यालय प्राङ्गणमा यसरी विद्यार्थी समाज गठन गरेर यस विद्यालय प्राङ्गणमा आज हामीले नेपाल प्रहरीका महानिरीक्षक नियुक्त हुनुभएका दिपक सरलाई सम्मान गर्ने जुन गरिमामय कार्यक्रम गर्न सफल भएका छौँ, यसको श्रेय हामी सम्पूर्ण विद्यार्थी लगायत शिक्षक साथी गुरुहरूमा पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै भविष्यमा पनि यस विद्यालयमा अध्ययन गरेर यो आफ्नो व्यक्तिगत सफलता र विद्यालयको नाम उच्च राख्न सफल हुनुहुने विद्यार्थीहरूलाई पनि हामीले यस्तै कार्यक्रमहरू गरेर सम्मान, बधाई तथा सम्मानका कार्यक्रमहरू गर्दै जाने नै छौँ। अन्तमा हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरेर यस विद्यालयसम्म उपस्थित भएर यस आजको कार्यक्रम सफल बनाउन पाल्नुहुने कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दिपक थापा sir, Mohan sir, Gyansagar sir, Krishnaprasad Dhansa sir, Dhankumar sir, यस विद्यालयका कृष्णप्रसाद कर्माचार्य सर लगायत मभन्दा अग्रज विद्यार्थी दाजुहरू दिदीहरू लगायत समकालीन साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु र एउटा सूचना जानकारी गराउन चाहन्छु।
खेर सगुन लगाइदिनको लागि पनि कृष्णप्रसाद ढन्चा सर त्यो रातो टीका सगुन, रातो टीका पनि लगाइदिनु होला। त्यसपछि हामी सामूहिक फोटो खिच्नेछौँ। अब हामी ब्याच वाइज सामूहिक फोटो खिच्छौँ। सबभन्दा पहिले 2040 साल एसएलसी ब्याचका कोही साथीहरू दाईहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। सबभन्दा पहिलो 40 साल एसएलसी ब्याचका दाई दिदीहरू